नेपाली काङ्ग्रेसका युवा नेतामाथि सामाजिक सञ्जालमा गालीको वर्षा। गगन थापा, प्रदिप पौडेल र विश्वप्रकाश शर्मामाथि चौतर्फी घेराबन्दी। सत्ताको भत्ता पचाउन नपाएर मैमत्त बन्न नपाएपछि सडकदेखि सदनसम्म साँढेझैँ डुक्रिएका काङ्ग्रेसी युवा नेताहरू पछिल्लो समय सामाजिक सञ्जाल प्रयोगकर्ता मार्फत घेरिन थालेका छन्। विगतका समयमा उनीहरूले दिएको अभिव्यक्ति पछिल्लो समय सामाजिक सञ्जालमा अत्याधिक भाइरल भइरहेका छन्। गगन थापा, विश्वप्रकाश शर्मा, प्रदिप पौडेल लगायतका काङ्ग्रेसी युवा नेताहरूले विशेष गरी नेकपा एमालेका अध्यक्ष केपि शर्मा ओलीप्रति लक्षित गर्दै दिएका अभिव्यक्तिहरू पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। काङ्ग्रेससँग सत्ता गठबन्धन तोड्दै तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी सहितको नयाँ गठबन्धन बनाएपछि करिब 2 महिनासम्म गृहमन्त्री रबि लामिछानेलाई सहकारी ठगको आरोप लगाउँदै सत्ताबाट विमुख बनेको नेपाली काङ्ग्रेसले नाङ्गो नाच त्यही समयको बीचमा देखाएको थियो। सत्ताबाट बाहिरिनु पर्दाको पीडा नेपाली काङ्ग्रेसले सदनदेखि सडकसम्म पोखेको थियो। सदनमा तत्कालीन गृहमन्त्री रबि लामिछानेलाई सहकारी ठगीको आरोप लगाउँदै 2 महिनासम्म सदन अवरुद्ध गर्नुका साथसाथै सदनमा पनि उनीहरूले प्रदर्शन गरेका थिए। सडक र सदनबाट काङ्ग्रेसले तत्कालीन गृहमन्त्री रबि लामिछानेमाथि मात्र नभएर हालका प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपि शर्मा ओलीमाथि पनि गम्भीर प्रश्न उठाएका थिए। झापाको गिरिबन्धु टी स्टेटमा नेकपा एमालेका अध्यक्ष केपि शर्मा ओलीले अरबौं भ्रष्टाचार गरेको उनीहरूले आरोप लगाएका थिए र ओली विरुद्ध अभिव्यक्ति नै दिएका थिए। तर आज तिनै काङ्ग्रेसी युवा नेताहरू एक थान मन्त्रीका लागि ओलीको क्याबिनेटमा लम्पसार परेर बसेका छन्। सबैभन्दा पहिला यो हेरौँ, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले एमाले अध्यक्ष केपि शर्मा ओलीप्रति दिएको यो अभिव्यक्ति।
केबाट खड्ग प्रसाद ओली होइन, केपि ओलि भनेको कीर्ति प्रसाद ओली हो।
यो सरकार अहिले जसले चलाइरहेको छ यिनलाई चलाउन दिउँ। यो एमाले, माओवादी, घन्टी बन्टी जो जो मिलेको छन् मिलो चलाउने, यता सरकारतिर हेर्दै नहेर्नु।
गगन थापाले जस्तै विश्वप्रकाश शर्माले पनि नेकपा एमालेका अध्यक्ष केपि शर्मा ओलीले झापा स्थित गिरिबन्धु टी स्टेटमा घोटाला गरेको र उनीमाथि छानबिन हुनुपर्ने भन्दै सदनदेखि सडकसम्म आवाज उठाएका थिए। यो पनि हेर्नुहोस्, विश्वप्रकाश शर्माले एमाले अध्यक्ष ओलीलाई लक्षित गर्दै दिएको यो अभिव्यक्ति।
गिरिबन्धु भन्ने बेलामा लाइन जान्छ यार।
गिरिबन्धु भन्ने बेलामा।
के तपाईँ गिरिबन्धुको फाइल खोल्नका लागि तयार हुनु? गठबन्धनको सबैभन्दा ठुलो दलको अध्यक्षले काङ्ग्रेसले बेचेर 70 बिघाको कमिसन खायो भनेर जे आरोप लगाउनु भएको छ त्यसमाथि अनुसन्धान गरेर काङ्ग्रेसलाई दण्डित गर्न के तपाईँ गिरिबन्धुको फाइल खोल्नका लागि तयार हुनुहुन्छ? म जान्दछु खोल्न होइन सभामुख महोदय, म जान्दछु खोल्न होइन, बोल्न पनि उहाँ सक्नुहुन्न।
त्यस्तै नेपाली काङ्ग्रेसका युवा नेता प्रदिप पौडेल साथै हालै ओली क्याबिनेटको स्वास्थ्य मन्त्रीका रूपमा रहेका प्रदिप पौडेलले पनि नेकपा एमालेका अध्यक्ष केपि शर्मा ओलीले गिरिबन्धु टी स्टेटमा करोडौं घोटाला गरेको आरोप लगाएका थिए। तर विडम्बनाको कुरा आज तिनै प्रदिप पौडेल ओलीको क्याबिनेटमा स्वास्थ्य मन्त्री भएर काम गरिरहेका छन्।
भ्रष्टाचारको फाइल खोल्छु भन्नेहरूलाई अब गिरिबन्धु टी स्टेटको फाइल खोल्न के गाह्रो भयो? अब गिरिबन्धु टी स्टेटको फाइल खोल्ने होइन, गिरिबन्धु टी स्टेटको फाइल खोल्यो भने त अहिलेको गठबन्धनको सबभन्दा ठुलो पार्टीले सरकारप्रतिको समर्थन फिर्ता लिन्छ, प्रधानमन्त्री पनि जान्छ, उपप्रधानमन्त्री पनि जान्छ, मन्त्री पनि जान्छ। त्यसैले भ्रष्टाचारको फाइल खोल्नुपर्छ भनेको सत्तामा जानका लागि हो। सत्तामा गएपछि सत्ता नै डुब्ने गरी, सत्ता नै समाप्त हुने गरी यहाँ भ्रष्टाचारको फाइल खोल्नेवाला छैन। कसैले तीनटा फाइल खोलेपछि संसदमा भएका मान्छे सबै जेल जान्छन् भनेर भनेको हामीले सुन्यौँ। फाइल खोल्ने ठाउँमा पुगेपछि आज ती तीनटा फाइल कुन हुन् त्यसबारेमा पनि केही कुरा आएको छैन। फाइलै खोल्न तयार नभएपछि को को जेल जान्छन् भनेर।
तत्कालीन प्रधानमन्त्री प्रचण्डले सत्ता गठबन्धन तोड्दै एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी सहितको नयाँ गठबन्धन बनाएपछि सत्ताबाट विमुख हुनुपर्दाको पीडा काङ्ग्रेसले यसरी पोखेको भए तापनि यति बेला पुनः आफैले भ्रष्टाचारी करार गरेको नेकपा एमालेका अध्यक्ष ओलीलाई प्रधानमन्त्री मान्दै उनकै क्याबिनेटमा मन्त्री बनेर बसिरहेका छन्। सदनमा उनैसँग कुम जोड्दै हिँडेको छ। शेरबहादुर देउवा लगायतका काङ्ग्रेसी नेतामाथि त जनतालाई आशा भरोसा थिएन नै, तर काङ्ग्रेसका युवा भनिएका नेताहरूले पनि यसरी व्यवहार र बोलीमा फरक देखाएपछि पछिल्लो समय सामाजिक सञ्जालमा उनीहरूको चर्को आलोचना भएको छ। दिनदहाडे नेपाली जनतामाथि झुट बोल्ने काङ्ग्रेसी युवा नेताहरूप्रति तपाईँ के भन्न चाहनुहुन्छ? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला।
अब त मलाई ठग प्रमाणित गर्न तपाईँलाई कुनै आपत पनि पर्दैन होला, गर्नुहोस् ठग प्रमाणित। यो देशमा कोही न कोही जेल त जानै पर्छ। सुरुवात मबाट गर्नुहोस्, म तयार छु। नेपालगञ्जको एउटा जेलको उद्घाटन गरेँ मैले। भ्रष्टहरूलाई जेलमा हाल्छु, सकिनछु भन्ने तिन जेलमा हाल्नेछन्। त्यस कारणले मैले जेलको उद्घाटन चाहिँ गरेर आएको छु। यो व्यवस्था जोगाउनको निमित्त ज्यान दिन तयार छु। यो देशमा सम्भावना छ, आउनुहोस्। सुशासनको एजेन्डा अब नेपालमा सुरु भएको छ। राजाका पालामा दाम चढाउन गएको सुनेको थिएँ, एउटा विज्ञप्ति नचढाइ त सोसाइटीमै परिँदैन भनेर कोही मानिस पक्राउ पर्दाखेरि विज्ञप्तिमाथि विज्ञप्ति पढाउन जानुभएको होइन। मलाई दुःख लाग्छ सामान्य सभामुख महोदय, दुःख लाग्छ। राज्य व्यवस्था तथा सुशासन समितिको सभापति अदालतले पक्राउ पुर्जी जारी गरेको, पक्राउ पुर्जी जारी गरेको अभियुक्तलाई भेट्न गएर भन्नुहुन्छ म तपाईँको पक्षमा छु, तिनीहरूले गलत गरे म तिनीहरूलाई ठिक पार्छु भनेर राज्य व्यवस्था तथा सुशासन समितिको सभापति सिङ्गो पार्टीका सांसद बोकेर अदालतले पक्राउ पुर्जी जारी गरेको अभियुक्तलाई गएर भन्नुहुन्छ तपाईँ सही हुनुहुन्छ, तपाईँलाई अन्याय हुन दिनु भन्नुहुन्छ। सुशासनको अपेक्षा गर्ने सभामुख महोदय, यति बोलेका कारण मैले कतिवटा एडिटोरियल भोग्नुपर्ने हो, कतिवटा फ्रन्टलाइन खानुपर्ने हो, कति मुर्दाबाद हुनुपर्ने हो थाहा छैन। अब त संसदीय समितिमा पनि तपाईँहरूको बहुमत भयो होला। अब त मलाई ठग प्रमाणित गर्न तपाईँलाई कुनै आपत पनि पर्दैन होला, गर्नुहोस् ठग प्रमाणित। यो देशमा कोही न कोही जेल त जानै पर्छ। सुरुवात मबाट गर्नुहोस्, म तयार छु, तर सत्यबाट विमुख हुनेवाला छैन। सुरुवात मबाट गर्छु। सम्मान्य सभामुख महोदय, मैले आफ्नो कार्यकालमा औपचारिक उद्घाटनलाई कहिले पनि प्राथमिकता दिइनँ। मलाई यी उद्घाटनहरूमा त्यति धेरै विश्वास पनि छैन। मैले औपचारिक उद्घाटनमा आफूलाई समय खर्च पनि गर्न चाहिनँ। तर मैले एउटा उद्घाटन, औपचारिक उद्घाटन गरेँ सभामुख महोदय, त्यो हो नेपालगञ्जको एउटा जेलको उद्घाटन गरेँ मैले। त्यहाँ मेरो नाममा शिलालेख लेखिएको छ उद्घाटन गर्ने भनेर, किनकि मलाई थाहा छ राम्रो काम गर्न सकिएछ, साथ पाइएछ भने भ्रष्टहरूलाई जेलमा हाल्छु, सकिनछु भने तिनले भनेर मलाई जेलमा हाल्नेछन्। त्यस कारणले मैले जेलको उद्घाटन चाहिँ गरेर आएको छु, यो सोचेर कि कुनै न कुनै दिन सुशासनको यो एजेन्डा जसलाई लिएर नयाँ राजनीतिक दल आएको छ, नयाँ मानिसहरू आएका छन्, त्यसलाई सम्पन्न गर्नको निमित्त नयाँ पुस्ता आउनेछ। सम्मान्य सभामुख महोदय, हिजो बलिदानी दिने बेलामा, हिजो राष्ट्रले ठुलो परिवर्तन मागेका बेलामा हामीले आफ्नो ज्यानको आहुति दिन पाएनौँ, सङ्घर्षमा उभिने अवसर हामीले पाएनौँ, सकेनौँ, जानेनौँ, भ्याएनौँ, थिएनौँ। व्यवस्था ल्याउनमा योगदान दिन, त्यति योगदान दिन सकेनौँ, हामी लड्न सकेनौँ, हामी मर्न सकेनौँ। तर म यो सदनमा बसेर प्रतिबद्धता व्यक्त गर्न चाहन्छु सभामुख महोदय, यो व्यवस्था ल्याउनका लागि हामीले आफ्नो ज्यान दिन नसक्दा पनि यो।